यति कुरा त प्रश्न छ। हुन त सांसदलाई सोझै दोष लगाइयो, सांसदले रोकेको भनेर। तर अब मलाई लाग्छ एउटा शिक्षित जमातले एउटा यो कुरा बुझ्दछन् क्या। पश्चिम बङ्गाल राज्यमा दार्जिलिङमा रोकिएको होइन, दार्जिलिङ तिनवटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा मात्र रोकिएको भए अलग विषय थियो, तर यो इन्टायर बङ्गालमा रोकियो। किन रोकियो भन्दाखेरि यसमा जति भ्रष्टाचार भयो पछि यसको उजागर भयो भने हाम्रै वरिपरि पनि निस्किएला, बुझ्नु भएन। अन्त सुप्रिम कोर्टले सर्वोच्च न्यायालयले जुन चाहिँ आदेश दिएको छ त्यसको हामी स्वागत गर्छौँ। त्यसो पनि अस्ति हामी यो जुन चाहिँ तपाईँको दार्जिलिङमा 4 तारिक राति जुन पहिरो आयो पानीले, यसमा हाम्रो टिम सांसद बसेर हामीले यो माथि कुरा पनि गऱ्यौँ। कहीँ न कहीँ अब सरकारले त डिजास्टर घोषणा नगर्ने रहेछ, अन्त कसरी गर्ने, उनीहरूलाई त कहीँ न कहीँ पुनर्वास गराउनु पर्ने। अब प्रायःको तपाईँको घरको आँगन चर्केको छ, कुलेसो गएको छ, अर्को बर्खामा त यत्तिकै छोड्यो भने त बेहाल हुन्छ। बरु 100 डेज हामीले दार्जिलिङको लागि स्पेसल रिक्वेस्ट गर्दा केही के अरे प्रावधानहरू मिल्दैन भनेर हाम्रो यो माथि अस्ति चर्चा परिचर्चा पनि भएको थियो। यद्यपि सर्वोच्च न्यायालयले जुन आदेश दियो त्यसलाई हामी स्वागत गर्नुपर्छ, खोलिनुपर्छ। भ्रष्टाचार गर्नेले गरेको छ, पार्टीकोबाट एउटै टेक र एउटै माग छ, जसले भ्रष्टाचार गरेको छ हिजो आम जनताको नाममा, किनभने 100 दिने रोजगार आम जनताको निम्ति गरिएको, उनीहरूको सहुलियतको लागि गरिएको।
तर भ्रष्टाचार गरेको भन्नुहुँदैछ तपाईँले, सांसदले पनि भनिरहेका छन् भ्रष्टाचार गर्ने कन्ट्र्याक्टरहरू मेरो घरसम्म पनि आए भनेर उहाँले बयान दिनुभयो। तर अहिलेसम्म भ्रष्टाचार गर्ने ती ठेकेदारहरूको एकैजना नाम पनि सार्वजनिक नहुनु भनेको
यहाँ यस्तो छ नि त तपाईँको, हेर्नुहोस् निश्चित कुरा कस्तो छ भने नि, यो जम्मैको मिलीभगत छ होइन। यहाँ ठेकेदार मात्रै दोषी होइन, कति त सरकारी कर्मचारी सरकारी अधिकारी पनि दोषी छन्। र अहिले कस्तो हुन्छ भने केन्द्रबाट दुई तिनचोटि आएको पनि हो, सायद तपाईँहरूको वार्ड अथवा गाउँतिर आयो आएन, दुई तिनचोटि यो तपाईँको यो 100 डेजमा लिएर आएको पनि हो। मेरै आफ्नो सुकिया ब्लकमा पनि आएको। अहिले यिनीहरूले के गरेको छ, सुकिया ब्लकमा दुईजना कन्टिन्जेन्सीको तपाईँको इन्जिनियरहरूलाई भनौँ, भोलिन्टियर के अरे इन्जिनियरै भनौँ नि त बिचराहरूलाई, उनीहरूलाई सस्पेन्ड जस्तो राखेको छ। तर त्यो आधिकारिक उहाँहरूले त्यो नोटिस जारी गरे गरेन, तर दुईजनालाई सस्पेन्ड गरे। त्यहाँ बलिका बोका दुईजना त्यो के अरे साधारण जो चाहिँ कन्ट्र्याक्चुअल बेसिसमा जसले गर्दै थियो उनीहरूलाई बलिका बोक्रा बनाएको छ। र भित्री यहाँ खोदाल्यौँ भने चाहिँ मैले भने त, खोदाल्यौँ भने चाहिँ हाम्रै घरको पल्लोपट्टिको मान्छे पनि निक्लेर यति डरलाग्दो करप्सन यस्तो छ नि त। दार्जिलिङमा चाहिँ कस्तो परिवेश भयो भन्दाखेरि हामीले आँखाको अगाडि करप्सन भइरहेको देख्छौँ, भ्रष्टाचार भइरहेको देख्छौँ, अनैतिक काम भइरहेको देख्छौँ, तर कहीँ न कहीँ हामी आए म किन नराम्रो हुनु, फल्नासँग मेरो राम्रै छ, राम्रै बोलीचाली छ, म किन नराम्रो हुनु, ए बोल्दिनँ, अरूले त खान्छ यसले पनि खाओस् भन्ने खालको त्यो एउटा त्यो माहौल, त्यस्तो खालको हाम्रो कल्चर छ क्या। वास्तवमा त्यही कल्चरले गर्दाखेरि आज दार्जिलिङको यो अवस्था भएको। जहाँ भ्रष्टाचार भयो त्यहाँ कराउनुपर्छ, हामी त्यहाँ बोल्नुपर्छ, जहाँ अन्याय भयो त्यहाँ बोल्नुपर्छ। राजनैतिक दल मात्रै होइन, एउटा तपाईँको बौद्धिक जमातहरू, समाजहरू, सचेत समाजहरू पनि बोल्नुपर्छ। अन्त कहीँ न कहीँ भ्रष्टाचारकै कारण रोकिएको यो 100 डेज हो, भ्रष्टाचारकै कारण यो प्रधानमन्त्री आवास योजना हो, होइन र? यो कुरो त कतिवटा मिडिया रिपोर्टहरूमा पनि आइसकेको कुरा हो नि त। आज मैले यहाँ बसेर हावा कुरा गरेको त होइन नि त, यथार्थ यही हो नि त। अन्त भ्रष्टाचारको कारणले रोकिएको 100 डेज आज राजु विष्टले रोक्यो, त्यो के हो अब यस्तो के यो
यो अनि उहाँले त यो बयान पनि दिनुभएको नि, अब यो जलजीवन मिसनमै पनि उहाँले भनिरहनु भएको छ यो अहिले जल जीवन मिसनको ठेकेदारहरूको पैसाहरू रोकियो भन्ने कुराहरू।
होइन उहाँ
लास्टमा अहिले आएर दुःख पाइरहेको जनताले।
होइन यस्तो छ नि, जल जीवन मिसनमा व्यापक घोटाला भएको, धाँधली भएको तपाईँहरूले पनि देख्नु, सबैलाई स्पष्ट छ। त्यसले गर्दाखेरि त्यही रिपोर्टहरूको आधारमा जल जीवनको पैसा रोकिएको हुनसक्छ, रोकिएको पनि हुनसक्छ। किनभने मेरो आफ्नै ठाउँमा, मेरो आफ्नै गाउँमा पनि त्यो खालको घोटाला भएको छ। हामीले बारम्बार सम्बन्धित विभाग के अरे ठेकेदारहरूसँग गर्दा पनि अब त्यही हो, सत्ताको आशीर्वाद उनीहरूलाई छ र उनीहरूको मन परी छ। तर यति हो, भोलिको दिनमा सत्ता परिवर्तन भयो भने त्यो भ्रष्टाचारीहरूले कहाँ गएर आफ्नो टाउको लुकाउने उनीहरू आफै जानुन्। आजै सचेत भएको चाहिँ राम्रो, आजै सजग भएको चाहिँ राम्रो। किनभने जनतामा आएको जुन सरकारद्वारा आवन्टित गरेको राशिहरू छ, कोषहरू छ, त्यो माथि जुन प्रकारले धडल्लसँग अहिले भ्रष्टाचारहरू भइरहेछ, यो माथि त कारवाही अवश्य हुन्छ। आज नहोला, आजको 2 महिना बाद होला, 6 महिना बाद होला, वर्ष दिन बाद होला, तर एकदम काम चाहिँ हुन्छै हुन्छ। त्यसले गर्दाखेरि जनतालाई म त्यही भन्छु, जहाँ जहाँ भ्रष्टाचारहरू हुन्छ त्यहाँ आवाज उठाउनुहोस्। हाम्रो राजनीतिक दललाई पनि भन्छु, सत्ताधारीले गरेको जुन भ्रष्टाचारहरू छ कुनीतिर छ, त्यो माथि हामी बोल्नुपर्छ।
अब।